हरिबत्ती हेर्नु है, फलेर नि पाकिसकेछ। ल यस्तो ठुल्ठुलो छ कि अझ।
हामीले आज नयाँ मकै खान थालेको छ भुटेर, अस्ति नै पोलेको खाइयो। अहिले अघि रातो रातो रहेछ मकै नि, अर्कै खालको। कस्तो हुन्छ, मिठो छ कि छैन हेरौँ। मकै त साह्रै मिठो हो, तर चामुरो भएर खान नसकिने भयो। चामुरो।
बाबु के हो त्यो? बाबु।
How are you?
भयो त बोल्नु पर्यो अब। यो डब्बाको माछा हो यो चाहिँ। यो सिङ, च्याउ, ब्रोकाउली अनि पखेटा र सपेता यस्तो खाँदैछु है। चाइनिज हो यो, सबै चाइनिज खाना हो। चाइनिज खाँदैछु, युकेमा बसेर चाइनिज खाना खाँदैछु है मैले।
देखाइदिए। मेरो दर्शकहरूलाई पनि देखाइदियो क्या। तेरो भात, तेरो भात।
मेरो भात तेरो भात त्यो एउटै चल्दैन सबैको भात।
त्यहाँ अर्को सक्यो।
On the day we डब्बाको माछा त मैले बनाउनु नआएर होला क्या, एक बेला ए यस्तै सुक्खा लगेर खान्छु भनेको त त्यो खासै मिठो भएन थियो, बनाउनु नआएर होला क्या।
तेरिका भयो त्यहाँदेखि बाबालाई खानिदेऊ।
पिरो भयो ल,
ए त्यहाँ बासालाई खान they.
राम्रो गर्यो।
अन गरेँ फेरि।
बाबु बाबु ज्ञानी मान्छे।
नगरौँ न,
बाबु
नचल न। उता उता जा। हो
डब्बाको माछा है साह्रै मिठो रहेछ।
उता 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 ड्याडीको फोनमा बासाको फोन ड्याडीको। मम्मा मम्मा
फिनिस।
साग सारिदिएको है, कस्तो हुन्छ दुईटा गमला। अनि यो मुला छरिदिएको मुला नि मजाले उम्रेछ, राम्रो हुन्छ कि हुन्न। उफ, त्यहाँ सिमी त किन मऱ्यो यसरी? किन मरेछन् र सिमी मरेछन्। ओ यहाँ छोडेको त एउटा छोरिरहेछ, त्यस्तै छ।
है। आज कति दिनपछि घाम लागेको, मरेको सबै झ्यालहरू मरेर मलाई यति चिन्ता परेछ कि सानो साना काँक्राहरू बढ्न पाएनन् कि। त्यही टुप्पातिर मात्रै अलिअलि हरियो छ, न बाँकी सबै मर्दै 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 आए। यस्तो छ। आज कति दिनपछि रमाइलो घाम लागेको छन् है, यस्तो अवस्था। अनि यहाँ मेरो साग यस्तो भएको छ, बिस्तारै आउँदैछ। आउनु त मल त्यत्रा मल किनेको अस्ति नै है, देख्नु भएको थियो। मल किनेर मलमाथि छरेको पनि यस्तो। अनि यो हिजो सारेको, यो सर्छन् कि सर्दैनन् भन्ने कुरा आयो। अनि यहाँ यो चोइसम्म उम्रियो भनेको त पाक्चोइ रहेछ, पाक्चोइ। अनि यो खुर्सानीहरू है, बिचराहरूलाई कति दुःख भएको छ। त्यो त्यसरी फलेको हेर, पुटिक्कै भाँचिएछ त्यो त, भाँचिएछ। तर यो ठुलो अग्लो मात्रै भयो, खासै फलेन। यहाँ फलेका छन् मजाले, ए यसरी फलेका छन् योमा है। यसमा चाहिँ राम्रै फलेका छन्। हावा चलेर पुरै हावाले भाँचिदियो के, यस्तो गरेर हाँगै भाँचिदिएपछि बिचराहरू कहाँबाट आउने हो है। यस्तो छ। त्यहाँ डल्ले खुर्सानी फलेका छन्, तर हावा लागेर कामै छैन। अब के गर्नु खुर्सानीहरू है। अनि यहाँ अस्ति मैले काटिदिएको पटिना यस्तो राम्रो भएर आयो फेरि। फले साग अघि अस्ति यति काटेँ, यहाँ अझै बाँकी छ। अनि यहाँ नि है फर्सीको मुन्टोमा हावाले त त्यो फर्सीको मुन्टो समेत भाँचिदिइसक्यो त्यहाँ त, त्यो भुइँको कत्रो हावा आएको हो कि यस्तै। अनि यो सानो सानो मुन्टो हुन्छ कि भन्दै राखेको छु एकछिनलाई। अब यति अन्तिम होला सायद। ए मकै हेर्नु नि, यहाँ मकैको बिजोग बिचरा यस्तो बनाइदियो। यो दुश्मन हावा कहाँबाट आयो कहाँबाट आयो है, यस्तो भयो। यहाँ आफू त गयो गयो, अरूलाई समेतै असर गर्यो यसले। कहिले मकैको धान निस्किने पनि होइन है। उहाँ कहाँ पुगिसक्यो, झ्याल नागिसक्नु लागिसक्यो। अनि कहिले त्यो भएन। अनि हावाले मकैको पातहरू पुरै लिथ्रा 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 पारेर केही छैन। बिचरा हेर सिमी फलेर यस्तो छ। ओह कति राम्रो गरेर फलेको के, यसरी सिमी फलेछन्। चिसो भयो अब है। ल हेर कस्तो राम्रो भएर रहेछ नि। म त धेरै भयो हेरेको पनि छैन क्या। हावा एक हप्ता पनि धेरै भयो क्या, हावा आएको आएकै, हावा चलेको चलेकै। अनि त्यही भएर बाहिरै निस्केको छैन म त। बाहिर ननिस्के पनि यहाँ रुगा लाग्ने, टाउको दुख्ने गरेछ। अनि यही हो मेरो गार्डनको हरिगति, यस्तो भयो। के गर्नु है, यस्तो छन् यिनीहरू त कलकल कलकल हुँदै आछन् भर्खर। अब के हुन्छ थाहा छैन, म देखाउँदै गर्छु ल तपाईँहरूलाई। मेरो यति थोरै गार्डन पनि, गार्डनमा यति बाहिर निस्किने रमाइलो के, रमाइलो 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 हुन्छ मलाई त। थोरै यस्तो लगायो अनि हेर्ने। अनि यहाँ फेरि ओहो स्ट्रबेरी फलेर पाकेर यस्तो भएछ नि है।
गमलामा हालिदिएको त मन परायो कि यो गमला त। अनि यो पाटी फुललाई यहाँ लिएर राखिदिएको, यो फुल्ने बेला हुने हो, तर खै फुल्ला जस्तै छैन, यो कोपीलै हाल्नै सकेको छैन, के हो यस्तो। अनि यिनीहरूलाई अब पहिले काटेर उ गरिदिनु पर्थ्यो, काट्दैन रहेछ नि। अनि अहिले माया लाग्यो है, यस्तो छ, हेर्नुहोला। यहाँ सानो सानो पिनालु पनि भएको छन्, केही पिनालु पनि भएको छन्। आलु के अरे उम्रिन थाल्यो, यहाँ आलु रोपेको। यहाँ पनि सानो आलु उम्रेछ, उम्रेछ। बरु यस्ता यस्ती भन्दा त आलु अनि केराउ कस्तो राम्रो फलेको थियो है, म आउँदा देखाएको थिएँ नि तपाईँहरूलाई, केराउ पनि राम्रो फलेको थियो। अनि त्यस्तो भएछ। एउटा गमलामा लगाएको थिएँ स्ट्रबेरी, अनि एउटा गमलाको दुइटै गमलामा उम्रेको थियो यो टमाटर त है। अनि त्यहाँको फालिदिइहालियो, फालिदिउँ भयो भनेर। अनि यो चाहिँ त कस्तो राम्रो भएको थियो कि, अनि त्यही भएर राखेको, त्यहाँ फलेको छन्, यो फल्यो फल्छ होला भनेर माया लागेर यहाँ लिएर राखिदिएको। यहाँ स्ट्रबेरी फले छैन, फले छैन भन्दाखेरि त ए बा बिचरा यस्तो भएर बसेको रहेछन् है। भुइँ मन नपर्ने रहेछ क्या स्ट्रबेरीलाई माथि राखिदिएको त्यस्तो। उबा म त नदेखेको के, यहाँ नि रहेछ क्या नि फलेको त, आमा फलेर नि पाकिसकेछ। ल यस्तो ठुल्ठुलो छ कि अझ, कस्तो राम्रो, म त देखेकै छैन, हेरेकै छैन। अनि यसलाई फेरि वहाँबाट त्यस्तो गरेर फाल्ने भनेर यहाँ लिएर दुई चार दिन बसोस् भनेको त फेरि यो त यस्तो फलिसक्यो भाइ। सिमी के मसिनो मसिनो फलिसकेछन्। अचम्मको सिमी भेटियो त नि म त है। यस्तो छ हालखबर। यहाँ एउटा राखेछौँ माया लाएर। अनि यहाँ बिचरा अब यिनीहरू खै हुन्नन्, यस्तै छन्। ल है त, मैले मेरो यही हो देखाउने है त, हेर्नुहोला भन्दै। स्ट्रबेरी अर्को गमलाको स्ट्रबेरी एउटा गमलामा उता एउटा पाकेको थियो, यो फेरि यहाँ एउटा पाकेको छ, ऊ त्यहाँ दुईटा पाक्न लागेको छ। अनि यहाँ फलेछन् फुलेछन् है, यस्तो राम्रो भएको थियो, ए राम्रो भएको छन्। अनि है यो फर्सीलाई मन त पलाउँछ कि भनेर राखेको हो, पलाउनु त पलाइरहेछन् बिचरा, दुई खेर त खाइयो है। यता यता हुनु त्यहाँ त्यहाँ फलेर, ओहो यहाँ त फर्सीको पातले पो कस्तो छारी बनेछ, यो फालिदिनु पर्यो अब। अनि यहाँ मकै हेर्नु न बिचरा हावाले भाँचिदिएर यस्तो गरेर मकै त बेहालत छन्। यो कहिले फुल्ने होइन के अरे, यो फुल्ला जस्तो छैन। यो पनि यस्तो ढलाइदिएर हावा कति हावा आउँछ क्या यहाँ है, हावाले त पुरै ढलाइदिएछ, बाङलाङ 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 पारिदिएछ। अनि मैले हेर्नु नि यहाँ सम्धिनलाई मागेर लिएर आएको थिएँ यो सिमीको बिउ, यति राम्रो फलेको के, लोर लोर यसरी फलेको, कति लामो लामो फल्ने जात रहेछ है। ए हेर्नु न यसरी फलेछन्। अनि यता यता नि छ कि क्या, यस्तो फलेको रहेछ कि म त कति धेरै दिन भयो नि त यहाँ न हेरेकै थिएन, निस्केकै थिएन, यस्तो फल्या रहेछन् है। गोलभेडा नि फल्या रहेछन्। अनि मेरो गार्डनको हरिगति हेर्नु है सबैजनाले, यस्तो भएछ। लित्रा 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 मकैको पात यस्तो बनाइदिएछ हावाले। अनि फर्सीको मुन्टो यहाँ यत्रो यत्रो सानो सानो यस्तो निस्केको छ, त्यही माया लागेर राखेको, एकचोटि टिपेर खाएर अनि फाल्नु पर्ला भन्दै यस्तो गरेको छु। अनि यहाँ यस्तो छ टन्नै धनियाँ राम्रो भएको छ, के अरे उ त्यो पतिना राम्रो भएको छ। यहाँ पिनालु रोपिदिएको दुईवटा यस्तो राम्रो भएको छ। आलु फल्दैछन्, ए फल्दैछन् रे, आलु उम्रेको छ। यहाँ सानो उम्रेछ, अनि त्यहाँ ठुलै भएको छ, ऊ कुनामा पनि छ कि उम्रेको छ। यहाँ सिमी यस्तो भएछन् है, कोही फल्ने कोही फुल्ने कोही यस्तो बोटिला बोटली लागेका छन्। अनि नि है यसलाई हिजो बिराइदिएको, यसलाई के यो बाक्लो बाक्लोको फालेर अनि उखालेर यहाँ सारिदिएको हो। मर्ला जस्तै छ त, के हो यस्तो? बाँच्ने होइन र तिमीहरू, उठ्ने होइन र? उठ उठ, पाल्न पर्यो नि मानुषलाई। अघि झप्कै देखाएको थिएँ मैले है, फेरि यसलाई पनि सबै बिचबिचको उखालेर अनि यहाँ चाहिँ मल हालेर अलिअलि यसो कुटी कुटी पारेर मल हालेर राखेको छु, कस्तो हुन्छ है। अनि यहाँ खोर्सानी बिचरा गोलभेडा पनि त्यस्तै छ, पाक्न लागेको गोलभेडाहरू यस्तो भएछन्, कति फलेछन् के बिचरा है। त्यही भएर यस्तो पाल तानेर राखेछौँ फल लागोस् भनेर है। यो फर्सी पलाउला भन्दै राखेको हो, पलाउनु त पलाइरहेछन् सानो सानो, तर खासै पलाएकै छैन। ऊ त्यहाँ एउटा पला छ सानो। अनि उ त्यो हावाले हेर्नु न, भुइँको फर्सी त यस्तो भुइँमा भएको फर्सीको रुख त यसरी भाँच्दैछ है। अनि हावाले यस्तो मकैहरू के राख्थ्यो र, ए मकै भाँचिदिएर यस्तो बिजोग छ है। लह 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 भएको थिएँ, माया लाग्दो, तर यस्तो भयो के गर्ने होला होइन। मकै हावाले भाँचिदियो, यसरी फालेछु निकाल्दै फाल्दै। अनि ऊ त्यहाँ आउनु टमाटर फलेछन्, यहाँ आउनु सिमी फल्या रहेछन् है। म त हेर्दै हेरेको छैन के, कति भयो निस्केकै छैन। आज यसो हेर्छु भनेको त त्यस्तरी सिमी फलेर बसेको रहेछन् ल हेर त्यहाँ होइन। अनि यो त ल हेर्नु त, यहाँ यसरी फलेको रहेछ कि, यसरी फलेको रहेछ, तर धेरै त छैन बिचरा, एउटा रुखमा हो। यसरी फलेको रहेछन्, कस्तो मजाले फल्छ कि यो, फेरि कमुलो हुन्छ दुरो भन्नाले अब छिप्पे पनि यो बोक्रा चाहिँ साह्रो नहुने क्या, कमुलो हुने यस्तो खालको हो यो। त्यसैले राम्रो छ। त्यो कति छिटो हुने रहेछ कि, म आएको असारमा हो है, असारमा आएको हो। असारको कतितिर रोपिदिएँ मैले, 10-12 तिर दिनपछि रोपे होला है, 10-12 गते क्या, असारको 10-12 गतेतिर रोपे होला यो सिमी। अहिले कति छिटो यस्तो फलेर नि खाने भइसक्यो के, भइसक्यो है। यो मकैहरूलाई कति माया लागेछ, मैले यो गरेको त भाँचिदियो हावाले, अब के गर्नु र खै। अनि त्यसपछि यहाँ पिनालु रोपिदिएको, पिनालु पनि उम्रेछ, यत्रो यत्रो भएको छ। अब अलिक पछि टुसारो पऱ्यो भने त खाइदिन्छ होला। आलु उम्रेछ, सानो पनि उम्रेछ, त्यहाँ अलिक ठुलो भएको छ। अनि खोले साग यस्तो भएको छ है। कति रमाइलो छ नि बाहिर, साह्रै रमाइलो लाग्छ के मलाई, यस्तो हेरिरहन मन लाग्छ है, के गर्नु खै।